नम्बर 5, प्रिदेव जोशी। साथीहरू, प्रिदेव जोशी पनि केही समयमा निकै चर्चा कमाउने भ्लगर नै हुनुहुन्छ। अहिलेको समयमा उहाँको भिडियो खासै नरुचाए पनि केही समय यस्तो थियो कि उहाँ निकै नै चर्चामा रहनुहुन्थ्यो। साथीहरू, सब्सक्राइबरको हिसाबले हेर्ने हो भने प्रिदेव जोशी अहिले पनि नेपालका टप 10 भ्लगरहरू मध्ये पाँचौं स्थानमा पर्न सफल भ्लगर हुनुहुन्छ। प्रिदेव जोशीले हालसम्ममा 807वटा भन्दा बढी भिडियोहरू राखेर 6,81,000 भन्दा बढी सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी उहाँको जन्मथलो ओखलढुङ्गा भए तापनि हालको घर भने उदयपुर गाईघाटमा रहेको छ। प्रिदेव जोशीको च्यानलको एनालाइटिक्स हेर्नु पर्दाखेरि यस समयमा उहाँको च्यानल डाउन नै गएको देख्न सक्छौँ। सो करिब 3,56,000को हाराहारीमा मात्र भ्युज आएको छ र उहाँको च्यानलमा भ्युज भने यसै बीचतिर हुने गर्दछ। र हाम्रो क्यालकुलेसन अनुसार भने प्रिदेव जोशीले यस समयमा प्रत्येक महिना 35,000देखि 40,000सम्म युट्युब एड्सबाट कमाउने गर्नुहुन्छ। नम्बर 4, अनिल सुनार। यस लिस्टको नामहरू मध्ये सबैभन्दा बढी रमाइलो गराउनु हुने भ्लगर हुनुहुन्छ अनिल सुनार। युवाहरूदेखि लिएर बच्चासम्मले एकदमै रुचाउने भ्लगर अनिल सुनार भने तनहुँ आबो खैरेनीबाट हुनुहुन्छ। उहाँले टिकटकको कमेडी हुँदै युट्युब भ्लगतर्फ लाग्नु भएको हो। उहाँले सुरुवाती दिनहरूमा हास्य भिडियोहरू बनाउनुहुन्थ्यो। 1 सेप्टेम्बर 2019बाट च्यानलको सुरुवात गर्नुभएको अनिल सुनारले हालसम्ममा 677वटा भन्दा बढी भिडियोहरू राखेर 6,81,000 भन्दा बढी सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। नेपालका भ्लगरहरू मध्ये चारौं स्थानमा पर्न सफल अनिल सुनारको च्यानल भने हाल एकदमै डाउन गएको हामीले देख्न सक्छौँ। यस महिनामा मात्र 2.3 मिलियनको हाराहारीमा भ्युज आएको छ, जसले गर्दा अनिल सुनारले यस महिनामा 1,30,000को हाराहारीमा कमाउनु भएको हुनुपर्छ। नम्बर 3, सिसन बानिया। नेपालका भ्लगरहरूमध्ये पुरानो भ्लगर हुनुहुन्छ सिसन बानिया। साथीहरू, सिसन बानिया विगत एकदमै लामो समयदेखि भ्लगिङ क्षेत्रमा हुनुहुन्छ। उहाँको क्रेज भने अहिले पनि उति नै रहेको छ। नेपालको एकदमै पुरानो भ्लगर सिसन बानिया 29 सेप्टेम्बर 2008मा युट्युबमा आउनुभएको थियो। सिसन बानियाले 29 सेप्टेम्बर 2008मा युट्युब च्यानल क्रिएट गरे तापनि उहाँले पहिलो भिडियो आजभन्दा 15 वर्ष पहिला भने "Disco jacket end of load shedding in Nepal, check out how" title राखेर 6 जुलाई 2009मा भने उहाँले युट्युब भिडियो राख्नु भएको थियो र यहीँबाट नै उहाँले भिडियोहरू राख्दै आउनु भएको हो। आजसम्ममा सिसन बानियाले 583वटा भन्दा बढी भिडियो राखेर 7,69,000 भन्दा बढी सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। उहाँले सुरुवाती दिनहरूमा भने फन्नी भिडियोहरू हाल्नुहुन्थ्यो। साथीहरू, सिसन बानियाको जन्मथलो भने झापा जिल्ला हो। त्यसै गरी उहाँको च्यानलको एनालाइटिक्स हेर्दाखेरि यस समयमा हामीले उहाँको च्यानलमा मात्र करिब 1 लाखको हाराहारीमा भ्युज देख्न सक्छौँ। तर पछिल्लो समयको डाटा हेर्नु पर्दाखेरि एभरेजमा उहाँको च्यानलमा भने 5 लाखदेखि 8 लाखको हाराहारीमा भ्युज आएको हामीले देख्न सक्छौँ। र हाम्रो क्यालकुलेसन अनुसार भने उहाँले प्रत्येक महिना 35,000देखि माथि नै कमाउने गर्नुहुन्छ। नम्बर 2, राजकुमार थापा मगर। साथीहरू, आजको हाम्रो यस लिस्टको नम्बर 2मा पर्न सफल भ्लगर हुनुहुन्छ राजकुमार थापा मगर। साथीहरू, नेपालको एकदमै महँगो बाइक चढ्ने भ्लगर हुनुहुन्छ राजकुमार थापा मगर। उहाँ अहिलेको समयको नेपालको चर्चित भ्लगर मात्र नभई सक्सेसफुल बिजनेसम्यान समेत हुनुहुन्छ। उहाँको जन्म भने काठमाडौँ कपनमा भएको थियो। 21 सेप्टेम्बर 2017मा च्यानल क्रिएट गर्नुभएको भ्लगर राजकुमार थापा मगर आजभन्दा 6 वर्ष पहिला ट्रेनिङ सिजन टाइटल राखेर पहिलो भिडियो भने राख्नु भएको थियो र त्यहीँबाट नै उहाँले युट्युब जर्नी सुरु गर्नुभएको हो। राजकुमार थापा मगरले हालसम्ममा 982वटा भन्दा बढी भिडियो राखेर 1.15 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसै गरी राजकुमार थापा मगरको च्यानल एनालाइटिक्स हेर्नु पर्दाखेरि उहाँको च्यानलमा लास्ट 30 डेजमा भने करिब 3.97 मिलियन प्लसको हाराहारीमा भ्युज आएको देख्न सक्छौँ। र उहाँको च्यानलको पुरानो डाटा हेर्नु पर्दाखेरि करिब भने 5 मिलियनकै हाराहारीमा भ्युज आउने गरेको डाटा भेट्न सक्छौँ। र यसै डाटाहरूको आधारमा हामीले क्यालकुलेसन गर्नु पर्दाखेरि राजकुमार थापा मगरले युट्युबबाट 2,50,000को हाराहारीमा प्रत्येक महिना कमाउने गर्नुहुन्छ। नम्बर 1मा पर्न सफल भ्लगर बिबिजङ थापाले भने मोटो भ्लगबाट नै भ्लगिङ जर्नी सुरु गर्नुभएको थियो। उहाँले यस च्यानल भने 4 जुन 2015मा क्रिएट गर्नुभएको थियो। म्याग्दी जिल्लाको बेनीमा जन्मनु भएको विविधले पहिलो भिडियो भने आजभन्दा 7 वर्ष पहिला "Accident on Pulsar bike GoPro live video" title राखेर 15 मे 2017मा पहिलो भिडियो राख्दै उहाँले युट्युब जर्नी सुरु गर्नुभएको थियो। साथै त्यसै गरी एमआरबी भ्लग च्यानलमा भने हालसम्ममा 581वटा भन्दा बढी भिडियोहरू राखेर 1.2 1 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी उहाँको च्यानलमा हाल केही रिच यस समयमा भने थोरै घटेको देख्न सक्छौँ, तर पनि ओभरअल हेर्दाखेरि राम्रै रिच हो, जसले गर्दा उहाँको च्यानलमा लास्ट 30 डेजमा भने 2.19 मिलियन प्लस भ्युज आएको देख्न सक्छौँ। सो यसै भ्युजलाई आधार मानि क्यालकुलेसन गर्नुपर्दाखेरि एमआरबी भ्लग च्यानलले भने एक महिनामा 1,19,000 देखि लिएर माथि नै कमाउने गर्नुहुन्छ। सो यो चाहिँ उहाँको युट्युब एड रेभेन्यू मात्र हो। हामीले यस भिडियोमा उहाँहरूको स्पोन्सर र एफिलिएटलाई छाडेर मात्र युट्युब एड्सको कमाई जोडेर यति कमाई भएको हो।